Europe is doomed, they're gone. युकेमा I think के विराज भाइ, एकचोटि यो 15,000 troops leave US army भनेर एकचोटि हेराउँदा तिनीहरूको त आर्मी बाँकी नहोला जस्तो छ कि, there no longer breaking छ है। माथि यो फेसबुकको उसमा गयो भने त्यो त राम्रो त्यो इन्फर्मेसन दिइरहेको पेज छ क्या एउटा, यो ह्यारिसवाला होइन। अब यो हेऱ्यो भने सुरुदेखि नै यो पुरानो आर्टिकलहरू पनि छ लास्ट इयरको होइन, यो गार्जियनहरूले लेखेको। आर्मी छोडेर गइरहेको छ कि उनीहरूले के भनिरहेछ भने they became a soldier to defend their nation, not to go fight for Ukraine होइन।
त्यो कारणले गरेर रिजाइन गरेर
हो, होइन, त्यो पनि भयो। तर यो कस्तो छ भने यो अरब स्प्रिङ बुझेपछि यो मोरलेस यो कस्तो भने यो मिडल इस्ट के भइरह भन्ने कि यो के भयो भने 9/11मा उनीहरूले they were suppose to take out certain countries होइन। अब Libya was one of them. अब लिबियामा त्यति बेला के थियो भने he has got यो न्युक्लियर आर्म्सदेखि लिएर के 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 भनेर भन्थे। उसले यो इन्सपेक्सनको लागि पनि बोलाइदिए, पछि निकाल्यो भन्यो होइन। त्यो मेस बनाउन थालिसकेको थियो। अब त्यो जुन जुन ठाउँमा उनीहरूले डिस्प्लेस, जस्तै इराकमा डिस्प्लेस गर्यो त्यो ठाउँमा अरब स्प्रिङ भएन होइन। जुन ठाउँमा डिस्प्लेस गर्न सकेन त्यो ठाउँहरूमा चाहिँ अरब स्प्रिङ भएको छ कि। जस्तै त्यहाँ ट्युनिसियामा सुरु भयो है, 2010को एन्डतिर ट्युनिसियामा सुरु भयो। एउटा मान्छेले आफूलाई आफै आगो लगायो कि ठ्याक्कै सेम होइन। एउटा उसको स्ट्रिट भेन्डर थियो, उसको बुवालाई चाहिँ के पुलिसले के गर्यो भनेर भन्यो होइन। त्यसपछि त्यही रिसमा उसले आफूले आफूलाई आगो लगाएको थियो। Then there was a uprising है।
सो सुरु भएको सिड मेन इभेन्ट यहीँबाट हो?
अँ, त्यहाँबाट सुरु।
2010बाट।
2010को एन्डमा जस्तो लाग्छ मलाई होइन। नोट्स जस्तो बनाएको चाहिँ 2000को एन्डतिर सुरु भयो। अब कस्तो अवस्थामा भयो भने त्यो यो त्यसपछि एउटा यो हामीहरूको जस्तो यो संवैधानिक प्रोसेसमा गयो त्यहाँ होइन। केयरटेकर गभर्मेन्ट भयो अनि इलेक्सन भयो है। अनि इलेक्सनपछि जो मान्छे आयो नि यो के अरे मोन्सेफ मार्जोकी भन्ने आयो है, 2011मा डिसेम्बरमा आयो। अब त्यो मान्छेको ब्याकग्राउन्ड र यो अस्ति भर्खर यो जर्जियामा प्रेसिडेन्टमा हारेको छ कि एकजना लेडी सलोमे जोरोभिच विली भन्ने है, कस्तो सिमिलर स्टोरी छ कि उनीहरूको। त्यो सलोमे जोरोभिच विलीको पहिलाको फ्यामिली चाहिँ जोर्जियाकै थियो होइन। त्यहाँ त्यो वारको रेड आर्मीको सबै भइसकेपछि they migrated to France, त्यहीँको सिटिजन भयो, त्यहीँ पढ्यो, ऊ त्यहीँ जन्मियो है। अनि सी सर्भड इन यो फ्रेन्च डिप्लोमेटिक मिसन है। अनि she was appointed as a French ambassador to Georgia होइन। त्यहाँ बस्दा बस्दै त्यहाँको सिटिजन भएर ऊ त पछि लास्टमा इलेक्सन लडेर प्रेसिडेन्ट भइथ्यो। कस्तो अचम्म कि यताको मान्छे यता आयो गऱ्यो भयो। अब यो मोन्सेफ भन्ने पनि लगभग त्यस्तै हो। पहिला मोरक्को गयो ऊ, मोरक्को गइसकेपछि यो पढ्दै जाने सिलसिलामा ऊ फ्रान्स पुग्यो। फ्रान्समा भए मान्छे यहाँ आयो फेरि, अनि ऊ यो प्रेसिडेन्ट भयो। तर त्यो प्रेसिडेन्टलाई आज आएर यो उसको जो प्रेसिडेन्ट छ, खै के भन्ने हो है, त्यो नयाँ प्रेसिडेन्टले चाहिँ के भनेको छ यो मोन्सेफलाई यो अगेन्स्ट नेसन एक्ट गरेको भएर यसलाई कति वर्ष जेल भनेर उसलाई सजाय दिन लाग्छ। भनेपछि ऊ he acted against त्यति बेला ट्युनिसियन गभर्मेन्ट भनेर। अब त्यहाँबाट सुरु भएको यो जुन चाहिँ ऊ छ ट्युनिसियाको रोग, अनि बिस्तारै सरेर इजिप्टमा गयो। अनि त्यति बेला चाहिँ कस्तो लाग्थ्यो नि, वाट्स ह्यापनिङ भा, त्यो सबै ठाउँमा डिक्टेटरहरूलाई निकाल्न लाग्यो जस्तो लाग्थ्यो कि।
सो एभ्री कन्ट्रीमा चाहिँ गभर्मेन्टको अगेन्स्टमा रिभोल्ट सिटिजनहरूले गर्न थाल्यो, स्टार्टिङ विथ ट्युनिसिया अनि त्यसपछि इजिप्ट।
इजिप्ट आयो होइन।
राइट।
अब इजिप्टमा पनि के थियो भने यो होस्नी मुबारक थियो, 30 इयर्स भइसकेको थियो होइन, ए उसलाई पनि निकाल्यो भन्ने भयो। त्यसपछि लिबिया भयो। लिबियामा यो गदाफीलाई त पहिला यो के अरे लड्यो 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 लड्न नसकेपछि लास्टमा उसलाई त यो अरब स्प्रिङ भनेपछि के गर्यो भने यो म्यास प्रोटेस्टहरू गरेर निकालिरहेको थियो उसलाई। त्यहाँको नै यता उसमा गदाफीलाई निकाल्यो। त्यसपछि यमनमा सर्यो, त्यसपछि फेरि सिरियामा सर्यो। सिरियामा चाहिँ के भयो भने सुरु हुँदाखेरि चाहिँ यो यता ट्युनिसियाकोलाई रिफर गरेर you're next doctor भनेर, डक्टर ऊ थियो नि त बसार अल असाद, you're next doctor भनेर पेन्टिङ गर्दा।
यो कहिले कुरा हो?
यो 2011को कुरा है। त्यति बेला लगभग सिरियामा चाहिँ सिभिल वारको स्टेट लियो। अनि सिभिल वारको स्टेट लिँदाखेरि एउटा त्यति बेला कस्तो भने बाराक ओबामा आइसकेको थियो कि। बाराक ओबामाले के गर्यो भने यो नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी भन्ने एउटा ऊ छ नि, उसको फन्डिङ बढाइरहेछ कि, एकाएक फन्डिङ एकदम भत्त बढाएको छ।
सिभिल वार अझ चर्क्यो।
है, एक ठाउँबाट चाहिँ यो पोलिटिकली यो डेमोक्रेसी भन्ने तरिकाले इङ्गेज गरे नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी, यताबाट चाहिँ सिभिल वार चर्का होइन। एकचोटि गुगलमा अपरेसन टिम्बर सिकमोर भन्ने हेरौँ न, त्यो इन्ट्रेस्टिङ छ कि। त्यसमा चाहिँ के अरे नि, असादले त त्यो रेजिस्टेन्स खतरा गरे नि होइन, रेजिस्टेन्स खतरा गर्दै गएपछि उसले 2014 अपरेसन टिम्बर सिकमोर, यो माथि विकिपिडिया हेऱ्यो भने हुन्छ, उनीहरूले फेरि मजासँगै भनिदिन्छ कि फेरि। अनि साउदी इन्टेलिजेन्स होइन, युनाइटेड किङडमहरू सबै मिलेर उनीहरूले असादलाई हराउन निकाल्न खोजिरहेछ। भनेपछि के भयो भने यो when यो अपराइजिङ फेल्ड, यताबाट सिभिल वारको स्टेटमा लान त यसरी अपरेसन चलाइरहेको भयो टिम्बर सिकमोरबाट होइन। अब यो हुनेसाथ यो जब भइरहेछ यो 13-14 हेऱ्यो भने यो सेम टाइम लाइनमा यो नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी युक्रेनमा यो मैदान रेभोल्युसनलाई रेडी पार्दै थियो। अब त्यति बेला यो फरेन उनीहरूको के अरे भिक्टोरिया नुल्यान्ड युक्रेन भनेर हेऱ्यो भने त्यहाँ गएर यो इयुलाई पनि गाली गरेर चाहिँ एकदम इन्ट्रेस्टिङ उसको फोन ट्याप गरेको निकालिरहेको छ कि। के गर्यो भने होइन, उनीहरूले चाहिँ यो सबै भइसकेपछि we have spend $8 billion for that होइन, अनि यो मान्छे चाहिँ लिएर आउने भनेर उसले युएस एम्बेसडरसँग कुरा गरिरहेको लिक भएको छ। भनेपछि उनीहरूले त्यहाँ ल्याएर त्यो इन्स्टल गरे कि। भनेपछि एट the same time यो एकदम फेमस छ कि यो फोन कल कन्भर्सेसनै छ कि मान्छेको। यो तरिकाले के भन्छ उनीहरूले यो मिडल इस्टमा चाहिँ उसले लगभग इजरायललाई त्यहाँ के गर्नु, यो इजरायलको पनि पहिला पोजिसन बुझ्नुपर्छ कि जस्तो लाग्यो मलाई। Why they are reacting like this भनेपछि जब त्यो इजरायल फर्स्ट भन्यो नि, यो दिएकै यो कस्तो नि यो रथचाइल्डलाई एउटा चिठी लेखेर दिएको छ होइन। अब त्यो ठाउँमा लगेर राख्यो अरे उसलाई होइन, गएर राख्ने साथै के भने उसको छिमेकीले अट्याक गर्यो होइन। अब लगेर राख्यो, ब्रिटिसहरूले राख्यो अनि अब उसलाई त्यो ठाउँ दिइदियो, तर नेक्स्ट डे नै अट्याक भयो नि त।
ब्रिटिसहरूले राखेको,
अब उनीहरूलाई यो ब्रिटिसहरूले पछि युएसले समातेको कारण किन जस्तो लाग्छ नि मलाई, lots of money. Second World War पछि त यो त युरोप त टाट पल्टिसकेको थियो, उनीहरू मार्सल प्लानदेखि लिएर सबै छैन, टाट पल्टिसकेको थियो, त्यो त राखिराख्नु पऱ्यो उसलाई। अब त्यति बेला if you have lots of money रे होइन, अनि you want to defend yourself. अब सुशान्त भाइले नि त्यति पैसा छ अरे, यो बेस्ट वेपन किनभने लिउन त भन्यो भने त्यति बेला के गर्छ भने यो अटोमिकै लिने हो, एकदम अभियस छ नि। त्यो भइसकेपछि no one can touch me भनेपछि उसले त्यो अक्वायर गर्नलाई खोज्यो इजरायलले।
इजरायलले।
इजरायलले अहिले पनि ओपनली चाहिँ भनेको छैन के अरे।
एम्बिग्युटी उसको त जहिले पनि। जस्तै बेन गुरियनले यो के अरे एउटा त्यो साइन्टिस्टलाई हायरै गरेको छ नि त, यो कहिलेतिरको हो भने यो बेन गुरियनले ऊ हायर गर्यो। जस्तै अब यो त्यो इन्फ्रास्ट्रक्चर बनाउनु त तिनवटा चिज चाहियो नि त। एउटा टेक्निकल नो how चाहियो, एउटा रियाक्टर चाहियो, त्यसपछि मटेरियल चाहियो, तिनवटा चिज भयो होइन। अब मटेरियल चाहिँ उसले अक्वायर गर्यो यो उसबाट के अरे जर्मनीबाट के इडनबर्ग भन्ने के एकजना साइन्टिस्टलाई लिएर आयो सेकेन्ड वर्ल्ड वारपछि। अब त्यसपछि उसले त्यो रिसर्चमा उसलाई हेडै बनाएको छ कि के इडनबर्ग, मैले नामै बिर्सेको, यसलाई टिप्या हुनुपर्ने हो। अब त्यो बनाइसकेपछि उसलाई रियाक्टर चाहियो। रियाक्टर चाहिनलाई उसले के गरेर देखिन्छ भने फ्रान्सबाट सिप भएको छ कि 54-55तिर हो। अनि त्यो desalination plant shift to Latin America हुनुपर्ने, बिचबाट टर्न गरेर आएर त्यहाँभित्र आयो। फ्रेन्चहरूले यो उसलाई रियाक्टर दियो, ठाउँ उसले डिमोनामा बनायो होइन। अब त मटेरियल चाहियो, मटेरियल चाहिएपछि यो सपिरो भन्ने एकदम डक्टर सपिरो भन्ने ऊ चाहिँ यो उसमा काम गर्थ्यो, यो के अरे अमेरिकाको न्युक्लियर रिसर्चमा। अब उसलाई पछि एफबिआईले समातेको छ, उसको अगेन्स्टमा 51वटा केसेसहरू छ, त्यसमा 41 of them are classified. अनि त्यति बेला के भनेको छ भने he had access to this material, यसले चाहिँ कहाँ सप्लाई गरिरहेछ भनेर त्यो केस लागेको छ कि भनेपछि they had been shipping there. अनि 1960मा त बल्ल युएसले थाहा पायो। त्यति बेला ठ्याक्क ड्वाइट आइजनहावरको टाइम सिद्धिन लागेको, जेएफके आउने, अनि जेएफकेले त फेरि सोधा सोधै गर्यो, he wanted to inspect. अब त्यति बेला उसलाई रोकिदिएको भए त त्यति बेला सपोज इजरायलको यो रोकिदियो अरे भनेपछि आजको पोजिसनमा इजरायल हुन्थ्यो कि हुँदैन? यतिको ल मै हुँ भन्ने खालको हुँदैन नि। अब त्यहाँ के हुने भने यो त्यहाँ त एउटा खालको रेस सुरु भयो। अब उसँग छ, अब इरानले के गर्ने भन्ने कुरा आउँछ। अब त्यति बेलाको अनुसार त अब सिरियामा पनि सुरु भएको थियो, गदाफीले पनि सुरु गर्दै थियो भने त्यो रेस भइसकेपछि युएसले झन् तनाव भयो। अनि उसले रोक्न खोज्यो भनेपछि maybe that's the reason जेएफकेलाई सिधाइदियो उसले। जस्तै यो सेप्टेम्बर 11मा पनि टु स्टेट सल्युसनमा जान लाग्यो, युएसलाई नै मिडल इस्टमा इङ्गेज गर्दै सबैभन्दा आनन्द त्यही भयो। अनि उसलाई गएर ल तिमीहरू भए गएर यस्तो टेररिस्टसँग बस्छौ तिमीहरू छेउमा भन्यो भने उसले त नो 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 भनिदिइहाल्छ नि त। त्यो न्यारेटिभ बनाएर लिएर गइदियो। अनि जुन चाहिँ 9/11मा देश ढलेन, त्यसपछि उसले यो अरब स्प्रिङमा यस्तो खालको रेभोल्युसन गरायो यो सफ्ट पावरको थ्रुबाट। लास्टमा नसकिसकेपछि अझै उनीहरू इङ्गेज गर्दै गयो। अब अहिले यो एचटिएसले जोलानीहरू आएर असादलाई हटायो। भनेपछि बिस्तारै त्यो सबै हुँदाखेरि पनि के देखिन्छ भने जस्तै जोर्डनमा पनि जोर्डनको राजा एकदमै इजरायलसँग ठिक्क पारेर बस्छ नि, त्यहाँ पनि भएको थियो कि अरब स्प्रिङ। अनि त्यहाँ चाहिँ राजासँग सर्टेन नेगोसिएसन भयो, त्यसपछि they are fine.
यो युरोपमा माइग्रेन्ट क्राइसिस जुन भयो, त्यो पनि त्यसैको आउटकम त हो नि मिडल इस्टको, होइन र?
फेरि यो जो सोरोसवालाहरू छ नि, फेरि उनीहरूले कस्तो गरिरहेछ नि, यो डाइभर्सिटी भन्ने चिज छ नि त्यो उनीहरूको होइन।
कन्फ्लिक्टकै।
त्यो डाइभर्सिटीको नाममा अब उनीहरूले त्यो सोसाइटी के बनाउन खोजेको जस्तो लाग्छ कि मलाई यिनीहरूले। त्यो होइन, whether you like it or not, अब यो त बाउन्ड्रिजहरू भने थ्रु आउट टाइम डिजल्भ भएर जाने त्यो एउटा कुरा होला होइन, तर यो सिस्टमेटिक रूपमा जबरजस्ती मलाई भन्ने भने त यो नेपाल हुन्छ नि, त्यो डिजल्भ भएर त आउँछ कहिले पनि लाग्दैन कि यो हुनुपर्छ नि, यो त हाम्रो हो नि त, सबैको आफ्नो बाउन्ड्रीहरू हुन्छ नि।
जबरजस्ती र एस्कलेट गराएर
उनीहरूलाई चाहिँ यो वर्ल्ड भिलेज भन्ने खालको हुन्छ नि, कसरी मिलाउने, अनि त्यो वर्ल्ड भिलेजलाई कन्ट्रोल गर्ने फेरि उनीहरू हुनु पऱ्यो। अनि त्यो भने त।